Television reality show Comedy Night with च्याम्पियनमा नेकपा एमालेका सचिव महेश बस्नेत अतिथिको रूपमा देखिएपछि कार्यक्रमलाई लिएर सामाजिक सञ्जालमा विवाद चर्किएको छ। कार्यक्रमका निर्देशक तथा प्रस्तोता विशाल भण्डारीले मंगलबार फेसबुक मार्फत प्रतिक्रिया दिँदै अतिथिलाई लिएर गालीगलौज गर्नेहरू विरुद्ध कानुनी उपचार खोज्ने चेतावनी दिएका छन्। उनले कार्यक्रम सधैँ निष्पक्ष रूपमा सञ्चालन हुँदै आएको दावी पनि गरेका छन्। नयाँ एपिसोडको ट्रेलर सार्वजनिक भएपछि सामाजिक सञ्जालमा कार्यक्रम र भण्डारीको आलोचना सुरु भएको छ। केही प्रयोगकर्ताहरूले कार्यक्रम बहिष्कार गर्ने सम्मको चेतावनी दिएका छन्। भण्डारीले भने यसअघि पनि विभिन्न दलका नेताहरू कार्यक्रममा सहभागी भइसकेको स्मरण गराएका छन्। उनका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका नेता 3 पटक, राप्रपाका 1 पटक, नेपाली काङ्ग्रेसका 1 पटक र तत्कालीन नेकपा एकीकृत समाजवादीका नेता 1 पटक अतिथिका रूपमा आएका छन्। उनले सामाजिक सञ्जालमा आएको अपमानजनक टिप्पणी र धम्कीप्रति सङ्केत गर्दै कार्यक्रमलाई प्रजातान्त्रिक र निष्पक्ष रूपमा सञ्चालन गर्न अवरोध भए कानुनी बाटो रोज्ने बताएका छन्। साथै सबै दलका नेता तथा कार्यकर्तालाई कार्यक्रम सञ्चालनमा अवरोध नगर्न आग्रह गरेका छन्। ट्रेलर सार्वजनिक भएपछि फेसबुक र युट्युबमा दर्शक प्रतिक्रिया विभाजित देखिएका छन्। केहीले कार्यक्रमले विवादास्पद व्यक्तिलाई स्थान दिएको आरोप लगाएका छन् भने केहीले कलाकारले कलाकारको व्यङ्ग्य र नकल गर्न पाउनुपर्ने भन्दै कार्यक्रमको बचाउ गरेका छन्। यसैबीच बस्नेत अतिथि बनेर पुगेको कार्यक्रममा रासोपा उम्मेद्वार सुदन गुरुङको क्यारिकेचर कलाकार प्रभात लामाले गरेका थिए। लामाको प्रस्तुतिलाई लिएर समेत धम्की आएको निर्देशक भण्डारीले बताएका छन्। तपाईहरुलाई पनि यो विषयमा के लाग्छ? आफ्नो आफ्नो प्रतिक्रियाहरू, आफ्नो आफ्नो रायहरू कमेन्ट गर्नुहोस्।